कल्पना गर्नुस्, एउटा सानो देश बारम्बार विदेशी शक्तिहरूले थिचिएको, जनता गरिबी, अन्याय र दासत्वमा बाँधिएका। तर त्यही देशबाट एकजना यस्तो मान्छे जन्मिन्छ जसले आफ्नो जीवन नै देशको स्वतन्त्रताको लागि अर्पण गर्छ। त्यो नाम हो हो ची मिन्ह। एउटा साधारण परिवारमा जन्मिएका उनी विश्वकै शक्तिशाली देशहरूसँग टक्कर दिने साहस राख्थे। आजको भिडियोमा हामी जान्नेछौँ एक साधारण बालक कसरी बन्यो पूरै राष्ट्रको मुक्तिदाता। आजको भिडियोमा हामीले तीन भागमा आजको भिडियोलाई बाँडेका छौँ र पहिलो पार्टमा हामी कुरा गर्दैछौँ बाल्यकालदेखि क्रान्तिको सुरुवातसम्म भन्ने बारेमा। हो ची मिन्हको जन्म सन् 1890मा भियतनामको एक सानो गाउँमा भएको थियो। त्यो समय भियतनाम स्वतन्त्र थिएन। यो देश फ्रान्सको उपनिवेश थियो। बाल्यकालदेखि नै उनले देखे विदेशी शासकहरूले स्थानीय जनतालाई कसरी शोषण गरिरहेका छन्। उनका बुबा एक विद्वान र राष्ट्रवादी सोच भएका व्यक्ति थिए। उनी आफ्ना छोरालाई सधैँ भन्थे, देश स्वतन्त्र नभएसम्म जनताको सम्मान हुँदैन। यी शब्दहरू सानो हो ची मिन्हको मनमा गहिरो गरी बसेका थिए। युवावस्था संसार बुझ्ने यात्रा। युवा हुँदै जाँदा हो ची मिन्हभित्र एउटा प्रश्न बलियो हुँदै गयो, किन हाम्रो देश दास छ? यस प्रश्नको उत्तर खोज्न उनले एक ठूलो निर्णय लिए, देश छोडेर संसार घुम्ने। उनले कामदारको रूपमा जहाजमा काम गरे र युरोप, अमेरिका, अफ्रिका जस्ता देशहरू पुगे। त्यहाँ उनले देखे विकसित देशहरू, स्वतन्त्र समाज, तर उपनिवेशमा भइरहेको अन्याय। अमेरिका र फ्रान्सको अनुभव। हो ची मिन्ह केही समय युनाइटेड स्टेट्समा पनि बसे। त्यहाँ उनले स्वतन्त्रताको कुरा सुने, लोकतन्त्रको कुरा सुने, तर उनले महसुस गरे यी मूल्यहरू सबैका लागि होइनन्, उपनिवेशमा बस्ने मान्छेहरूका लागि त झन् हुँदै होइन। पछि उनी गए फ्रान्स। त्यहाँ उनले प्रत्यक्ष देखे फ्रान्सले आफ्नो देशमा स्वतन्त्रताको कुरा गर्छ, तर भियतनामलाई दास बनाएर राखेको छ। राजनीतिक चेतना जाग्नु। फ्रान्समा बस्दा हो ची मिन्हको सोचमा ठूलो परिवर्तन भयो। उनले पढे कार्ल मार्क्स र भ्लादिमिर लेनिनका विचारहरू। त्यहाँ उनले बुझ्न थाले समानता, वर्ग सङ्घर्ष र क्रान्ति बिना परिवर्तन सम्भव छैन। लेनिनको विचारले उनलाई गहिरो प्रभाव पार्यो। त्यसपछि उनले निर्णय गरे, अब म मेरो देशको स्वतन्त्रताको लागि लड्छु। क्रान्तिको सुरुवात। सन् 1920को दशकमा हो ची मिन्ह सक्रिय रूपमा क्रान्तिमा लागे। उनी सामेल भए कम्युनिस्ट आन्दोलनमा र विश्वभरिका क्रान्तिकारीहरूसँग जोडिए। उनले स्थापना गरे भियतनामको स्वतन्त्रताको लागि सङ्गठन। त्यस समय उनले नयाँ नाम लिए हो ची मिन्ह, जसको अर्थ हुन्छ प्रकाश दिने व्यक्ति। सङ्घर्षको बाटो। अब उनको जीवन सजिलो थिएन। जेल, निर्वासन, जोखिम, हत्या प्रयास, तर उनी कहिल्यै डराएनन्। उनको एउटै लक्ष्य थियो, मेरो देश स्वतन्त्र हुनुपर्छ। तर यो त केवल सुरुवात थियो। अब सुरु हुँदैछ असली सङ्घर्ष। फ्रान्स विरुद्धको युद्ध, जङ्गलमा लुकेर गरिएको क्रान्ति र एउटा यस्तो लडाइँ जसले विश्वकै ध्यान खिच्यो। दर्शकवृन्द, यो थियो पार्ट 1। अब हामी पार्ट 2 मा कुरा गर्दैछौँ युद्ध, सङ्घर्ष र स्वतन्त्रताको लडाइँ। एउटा साधारण बालक जसले संसार घुम्दै, अन्याय बुझ्दै आफ्नो देश स्वतन्त्र बनाउने सपना देख्यो। अब त्यो सपना पुरा गर्न सुरु हुन्छ सबैभन्दा ठुलो सङ्घर्ष। यो केवल युद्ध होइन, यो अस्तित्वको लडाइँ थियो। नेतृत्वमा थिए हो ची मिन्ह। फ्रान्स विरुद्धको सङ्घर्ष सुरु। सन् 1940को दशक भियतनाम अझै पनि फ्रान्सको उपनिवेश थियो, तर विश्वमा अर्को ठुलो युद्ध चलिरहेको थियो, वर्ल्ड वार सेकेन्ड। यसै बीचमा हो ची मिन्हले मौका देखे।
उनले स्थापना गरे भियतनाम इन्डिपेन्डेन्स लिग। यो केवल एउटा सङ्गठन थिएन, यो स्वतन्त्रताको आन्दोलन थियो। गोरिल्ला युद्धको सुरुवात। होची मिन्ह र उनका साथीहरूले सुरु गरे गोरिल्ला युद्ध। जङ्गलमा लुकेर रातमा हमला गर्दै साना साना तर शक्तिशाली आक्रमण। उनीहरूको रणनीति स्पष्ट थियो, ठूलो सेनासँग सिधा भिड्नु हुँदैन, बुद्धि र धैर्यले जित्नुपर्छ। जापान र फ्रान्स बीचको जटिल अवस्था। वर्ल्ड वार सेकेन्डको समयमा भियतनाममा अर्को शक्ति आयो, जापान। अब स्थिति झन् जटिल भयो। फ्रान्सको नियन्त्रण, जापानको कब्जा र बीचमा थिचिएको जनता। तर होची मिन्हले हार मानेनन्। स्वतन्त्रताको घोषणा, ऐतिहासिक क्षण। सन् 1945 वर्ल्ड वार सेकेन्ड सकियो। यो मौका होची मिन्हले तुरुन्तै समाते। उनले घोषणा गरे, भियतनाम अब स्वतन्त्र छ। यो ऐतिहासिक क्षण थियो। उनले प्रेरणा लिएका थिए अमेरिकन डिक्लेरेसन अफ इन्डिपेन्डेन्सबाट। तर कहानी यहाँ सकिएन। फ्रान्स फेरि फर्कियो, भियतनाम हाम्रो उपनिवेश हो। अब सुरु भयो फर्स्ट इन्डोनेसिया वार, होइन, फर्स्ट इन्डो चाइना वार। होची मिन्ह सिधै युद्धमा होमिए। कठिन युद्ध, जङ्गल, भोक र बलिदान। यो युद्ध सजिलो थिएन। हतियार कम, खाना कम, सैनिक कमजोर, तर मनोबल बलियो, देशप्रेम अटल। जनता पनि साथमा उभिए। महिला, किसान, युवा सबैले यो लडाइँलाई आफ्नो बनाएका थिए। निर्णायक युद्ध सन् 1954। इतिहासको सबैभन्दा महत्त्वपूर्ण युद्धमध्ये एक। फ्रान्सले ठूलो सैनिक क्याम्प बनायो। उनीहरूलाई लाग्यो हामी सजिलै जित्छौँ, तर होची मिन्हका सेनाले अकल्पनीय काम गरे। पहाडमाथि तोप चढाए, घेरा हाले र अन्ततः फ्रान्सलाई हराए। इतिहास परिवर्तन गर्ने जित। यो केवल युद्धको जित होइन, यो उपनिवेशवादमाथि ठूलो प्रहार थियो। फ्रान्सले अन्ततः स्वीकार गर्यो, हामी हार्यौँ। भियतनाम स्वतन्त्रतामा एक कदम अगाडि बढ्यो। देश विभाजन नयाँ समस्या। तर समस्या अझै सकिएको थिएन। भियतनाम दुई भागमा विभाजित भयो, उत्तर भियतनाम र अर्को दक्षिण भियतनाम। उत्तर भियतनाम होची मिन्हको समर्थन थियो, उनी लडेका थिए, र दक्षिण भियतनाम अमेरिकाको समर्थन थियो। अब सुरु भयो अर्को ठुलो सङ्घर्ष, विचारधाराको युद्ध। अब मञ्चमा प्रवेश गर्छ युनाइटेड स्टेट्स, विश्वकै शक्तिशाली देश। अब प्रश्न उठ्छ, के होची मिन्ह अमेरिकासँग पनि लड्न सक्लान्? के सानो भियतनामले महाशक्तिलाई चुनौती दिन सक्छ? दर्शकवृन्द, अब हामी पार्ट 3 मा यही कुरा गर्दैछौँ। हामी पार्ट 3 मा यही कुरा गर्नेछौँ, भियतनाम वार, अमेरिका विरुद्धको लडाइँ र होची मिन्हको अन्तिम विरासत। दर्शकवृन्द, पार्ट 2 मा तपाईले देख्नुभयो होची मिन्हको नेतृत्वमा फ्रान्स जस्तो शक्तिशाली देशलाई हराएर इतिहास बदलियो। तर त्यो अन्त्य थिएन। अब सुरु हुँदैछ विश्वकै सबैभन्दा चर्चित र विनाशकारी युद्ध मध्येको एक, जहाँ सानो भियतनाम सिधै टक्कर दिन्छ युनाइटेड स्टेट्स अमेरिकासँग। भियतनाम वार, महाशक्तिसँग टक्कर। 1960को दशक भियतनाम दुई भागमा विभाजित थियो, उत्तर कम्युनिस्ट होची मिन्हको र दक्षिण अमेरिकी समर्थन। अमेरिकालाई डर थियो, यदि भियतनाम कम्युनिस्ट बन्यो भने पुरै एसियामा कम्युनिजम फैलिन्छ। यसै कारण युनाइटेड स्टेट्स सिधै युद्धमा होमियो। असमान युद्ध, तर अदम्य आत्मबल। यो युद्ध असमान थियो। अमेरिका आधुनिक हतियार, बम र विमान सहित आएको थियो। भियतनाम सीमित स्रोत थियो, तर अटल आत्मबल थियो। होची मिन्हले फेरि उही रणनीति अपनाए, गोरिल्ला युद्ध, धैर्य, जनताको साथ, जङ्गल, भूगोल र जनताको समर्थन। यी सबै भियतनामका सबैभन्दा ठुला हतियार बने। जनताको युद्ध।
यो केवल सेनाबीचको युद्ध थिएन, यो जनताको युद्ध थियो। किसानहरूले खाना दिए, युवाहरूले लडाइँ लडे, महिलाहरूले आपूर्ति सम्हाले। पूरै राष्ट्र एकजुट भयो। स्वतन्त्रता कुनै पनि मूल्यमा चाहिन्छ। अमेरिकामा विरोध सुरु। युद्ध लम्बिँदै गयो। अमेरिकामा नै आवाज उठ्न थाल्यो, यो युद्ध किन? विद्यार्थी, नागरिक, बुद्धिजीवी सबैले विरोध गर्न थाले। भियतनाम वार अमेरिकाकै इतिहासको सबैभन्दा विवादित युद्ध बन्न पुग्यो। भियतनाम वार, होचिमिन्ह र अन्तिम दिनहरू। सन् 1969 लामो सङ्घर्ष, युद्ध र जीवनभरको समर्पणपछि होचिमिन्ह यस संसारबाट बिदा भए। तर उनको सपना अझै जीवित थियो, उनको आन्दोलन अझै जारी थियो। अन्तिम जित, सपना साकार। होचिमिन्हको मृत्युपछि पनि उनका अनुयायीहरूले लडाइँ जारी राखे। अन्ततः सन् 1975मा भियतनामले अमेरिका समर्थित दक्षिणलाई हरायो। देश एकीकृत भयो, स्वतन्त्रता पूर्ण रूपमा स्थापित भयो। यो थियो एउटा सानो राष्ट्रको ऐतिहासिक विजय। आज होचिमिन्ह केवल एक नेता होइनन्, उनी एक प्रतीक हुन्। स्वतन्त्रताको प्रतीक, साहसको प्रतीक र बलिदानको प्रतीक। उनको नाममा आज पनि भियतनामको ठूलो सहर छ, होचिमिन्ह सिटी। एउटा साधारण बालक जसले अन्याय देख्यो, संसार बुझ्यो र आफ्नो जीवन देशको लागि समर्पित गर्यो। त्यो बालक आज इतिहासको सबैभन्दा महान क्रान्तिकारी मध्ये एक बन्यो। उनले प्रमाणित गरे, ठूलो शक्ति होइन, ठूलो इच्छा र आत्मबलले इतिहास लेखिन्छ। यदि तपाईलाई यस्तो प्रेरणादायी कथा मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि यस्तै शक्तिशाली र वास्तविक कथाहरू हामी तपाईको लागि ल्याइरहन्छौँ। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा माग्छु। धन्यवाद, नमस्कार, अभिवादन।